स्वधर्म कर्मार्जित जीवितानां दारेषु शास्त्रेषु समारतानां जितेन्द्रियाणां अतिथिप्रियाणां गृहे विमुक्ति पुरुषोत्तमानां, गृहे विमुक्ति पुरुषोत्तमानां। मुक्ति पाउनलाई घरद्वार छोडेर हरिद्वार गइहाल्नु पर्दैन। मुक्ति पाउनलाई पहिला पहिलाका ऋषिहरू जस्तो सबै कुरा त्यागिदिएर जङ्गल पसिहाल्नु पनि पर्दैन। त्यस्ता पुरुषहरूलाई, त्यस्ता भक्तहरूलाई सहजै मुक्ति मिल्छ भनेर यो श्लोकले अर्थ बताएको छ। स्वधर्म कर्मार्जित जीवितानां दारेषु शास्त्रेषु समारतानां, जसले सुकर्म गरेर सुव्यवस्थित तरिकाले धर्मले बताए अनुसार राम्रो कर्म गरेर अहिंसा परमो धर्म आदि इत्यादि धर्मका आचरणहरूको पालना गरेर धन आर्जन गर्छ, अरूलाई दुःख नदिकन, अरूलाई कष्ट नपुर्याइकन जसले धन आर्जन गर्छ र त्यसलाई राम्रै कर्ममा लगाउँछ, जसको आफ्नो घर परिवार श्रीमतीसँगको जत्तिकै मोह, जत्तिकै माया भगवानसँग त्योभन्दा बढी माया छ, जसलाई आफ्नो घरको जत्तिकै, जसलाई आफ्नो बङ्गालाको जत्तिकै माया मन्दिरको लाग्छ, जसलाई आफ्ना छोरा छोरीको जत्तिकै माया आफ्नो धर्मको, आफ्नो परम्पराको, आफ्नो कुल आचारको लाग्छ। अनि जितेन्द्रियाणाम अतिथि प्रियाणाम, जो अरूको उन्नति देखे ईर्ष्या गर्दैन, जसलाई अरूको प्रगति देख्दा मनको मच्छरले टोक्दैन, जो आफ्नो घरमा अतिथिहरू आउँदा ओहो आज मेरो घरमा स्वयं भगवान आउनुभयो, भगवानका भक्तहरू आउनुभयो, भगवत भक्तहरूको सवारी भयो भन्दै भव्य तरिकाले स्वागत गर्छ र अतिथि देवो भव भन्ने भावना मनमा राख्छ। यस्ता गृहस्थीहरूको, यस्ता मनुष्यहरूको, यस्ता स्त्रीहरूको घरमै बसी बसी पनि मोक्ष सम्भव छ, घरमै बसेर पनि मुक्ति सम्भव छ। बोले कृष्ण कन्हैयालालको।